चुनावी अभियानमा छौँ। मैले सबैलाई पटक पटक अनुरोध गरिसकेँ। हामीले धेरै बोल्नुभन्दा पनि, यो मेरो उम्मेदवारी भन्दा पनि म त एउटा पात्र मात्र हुँ। उम्मेदवारहरू तपाईँहरू नै हुनुहुन्छ। नेपाली काँग्रेसको चुनाव चिन्ह रुख उम्मेदवार हो, सिद्धान्त बोकेको चार तारा झन्डा नेपाली काँग्रेस हो। त्यसै कारणले त्यो सिद्धान्तभित्र उभिएर जो रुख चिन्ह लिएर आएको छ त्यसलाई जिताउनु कर्तव्य तपाईँहरू सबैको हो। म त यो त पात्र मात्र हो। त्यही कारणले तपाईँलाई म विनम्रका साथ अनुरोध गर्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। जितेन्द्रकुमार एउटा श्रेष्ठ पात्र मात्र हो, रुख चिन्ह हाम्रो हो। रुख चिन्हलाई मतदान गरेर चाहिँ जिताउनु पर्छ भन्ने प्रतिज्ञा तपाईँले जो लिनुभएको छ, म असाध्यै हर्षोल्लासित भएको छु। विशेष गरिकन आज जो यो तपाईँहरूको उपस्थिति देखिरहेको छु, तपाईँहरूको निधार र जसरी चम्किरहेको छ, जसरी तपाईँको अनुहार हँसिलो भइरहेको छ, तपाईँको हँसिलो अनुहार र त्यो निधार चम्किएको अनुहार लिएर हामी अझ त्योभन्दा ऊर्जाशील भएर अझ हामी चाहिँ त्यही ढङ्गले तपाईँको चाहिँ हर्षित भएका छौँ। त्यसै कारणले जुन ढङ्गको तपाईँहरूको चाहिँ यो अनुहारभित्र तपाईँको यो देखिएको छ, यसले चुनाव अगाडि हामी कुनै न कुनै ढङ्गले विजयको सङ्घारमा पुगेको छ भने यो चाहिँ एउटा चाहिँ सिम्बोलिक हो। त्यसै कारणले गर्दाखेरि म यहाँ समक्ष विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि तपाईँ आजैबाट तपाईँले म सभापति पनि भएको कारणले गर्दाखेरि, ललितपुर जिल्ला सभापति पनि भएको कारणले गर्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्र जिताउनु हाम्रो कर्तव्य पनि हो। त्यसै कारणले गर्दाखेरि जहाँ जहाँ जुन जुन ठाउँमा तपाईँहरूको नाता गोता इष्ट मित्र भाइ भतिजा समग्र 77 जिल्लामा पनि हुनसक्छ, आजैको दिनबाट तपाईँले फोन गरेर आफ्ना आफ्ना साथीहरू, आफ्ना आफ्ना नातागोती सम्पूर्णलाई चाहिँ नि नेपाली काँग्रेसको रुख चिन्हमा छाप लगाउन प्रत्यक्ष र समानुपातिकमा तपाईँले चाहिँ नि अनुरोध गर्नु हुनेछ भन्ने पनि यहाँ समक्ष विनम्रका साथ मैले अनुरोध गरेँ।